नमस्ते साथीहरु, स्वागत छ तपाईहरु सम्पूर्णलाई मेरो युट्युब च्यानल पञ्चपुरी टेकमा। तपाईहरु सम्पूर्णले मेरो थम्बनेलमा हेरेर केही कुरा थाहा पाइसक्नु भएको छ होला आज मैले के विषयमा कुराकानी गर्दैछु भनेर। तपाईहरु पक्कै पनि थम्बनेलमा हेरेर केही कुरा सिक्नको लागि यो भिडियोमा आउनुभएको छ। मैले आज तपाईहरुलाई थम्बनेलमा राखेको छु, यदि तपाई भारतमा हो भने सब चिज छोड्नुस्, डी सेवा रोज्नुस्। यो कुरा मैले किन गरिरहेको छु, यो कुरा तपाईहरुले पहिले बुझ्न जरुरी छ। डी सेवा रोज्नुस् किन भनिराखेको छु भने यदि तपाई भारतमा हुनुहुन्छ, तपाईहरु भारतमा काम गर्दै हुनुहुन्छ, भारतमा काम गरेर दुःख गरेर मेहनत गरेर तपाईहरुले चाहिँ पैसा कमाएर नेपालमा यदि पैसा पठाउँदै हुनुहुन्छ भने तपाईहरुले पहिलो सोच्नुपर्ने कुरा भन्छ एकदमै सुरक्षित माध्यम के छ, सुरक्षित र भरपर्दो माध्यम के छ, त्यो कुरा चाहिँ तपाईहरुले ध्यान दिनुपर्ने हुन्छ। किनकि तपाईहरुले एकदमै दुःख गरेर कमाउनु भएको हुन्छ। त्यो दुःख मेहनत गरेर कमाएको पैसालाई चाहिँ नेपालमा आफन्तहरूमाझ पुर्याउनको लागि तपाईहरुले चाहिँ सुरक्षित माध्यम खोजिरहनु भएको छ। त्यही सुरक्षित माध्यम खोज्नको लागि, त्यही सुरक्षित माध्यम डी सेवा छ भन्नको लागि मैले तपाईहरुमाझ यो भिडियोमा सुरुमै चाहिँ त्यो थम्बनेलमा राखेको छु, अरू सब छोड्नुहोस्, डी सेवा रोज्नु। तपाईहरु कतिपयलाई त लागिरह होला यसले के कुरा गरिरहेको, यति धेरै एप्लिकेसनहरू छन्, यति धेरै सुविधाहरू छन्, तर डी सेवा रोज्नुहोस् भनिरहेको छ। तपाईहरुलाई पक्कै पनि यो कुरा मनमा लागिरहेको। साथीहरू, मैले यो कुरा किन भनिरहेको छु भने यदि तपाईहरुले डी सेवाबाट नेपालमा पैसा पठाउनुहुन्छ, यदि तपाईहरु डी सेवा प्रयोग गर्नुहुन्छ भने डी सेवामा पहिलो कुरा भनेको तपाईहरुको आइएमई अथवा प्रभु दुईटै एउटै एप्लिकेसनबाट तपाईहरुले चाहिँ प्रयोग गरेर नेपालमा पैसा पठाउन सक्नुहुन्छ। यदि तपाईसँग आइएमई केवाइसी छ भने आइएमई मार्फत पठाउन सक्नुहुन्छ। यदि तपाईहरुको प्रभु मनी ट्रान्सफरमा तपाईहरुको केवाइसी छ भने प्रभु मार्फत नेपालमा पैसा पठाउन सक्नुहुन्छ। पहिलो फाइदा भनेको हामीहरूलाई यो भयो साथीहरू, दुईटै चिज एउटै एप्लिकेसनमा डी सेवामा पाउनुहुन्छ। र अर्को कुरा रह्यो, तपाईहरुले यदि पैसा पठाउनु भयो, तपाईहरुको पैसा नेपालमा सुरक्षित पुग्छ या पुग्दैन, यो कुरा तपाईहरु कन्फ्युजन हुन्छ। डी सेवा एप्लिकेसन प्रयोग गरेर तपाईहरुले पैसा पठाइसकेपछि 100% तपाईहरु ढुक्क हुनुहोस्, तपाईको पैसा नेपालमा पुग्छ। तर तपाईहरुले चाहिँ सबै प्रक्रियाहरू पुरा गरेको हुनुपर्छ, तपाईसँग केवाइसी भएको हुनुपर्छ, तपाईको रिसिभरको नाम मिलेको हुनुपर्छ, तपाईहरुको चाहिँ यदि तपाईले खातामा पैसा पठाउँदै हुनुहुन्छ भने एकाउन्ट डिटेल चाहिँ मिलेको हुनुपर्छ। यिनी सबै प्रक्रिया पुरा गर्नुभयो भने तपाईहरुको पैसा पक्कै पनि नेपालमा पुग्छ। र अर्को कुरा, डी सेवा एप्लिकेसन भनेको नेपालकै तपाई हाम्रै दाजुभाइले चाहिँ बनाएको एउटा एप्लिकेसन हो। यो एप्लिकेसन एकदमै सुरक्षित छ। डी सेवाबाट पैसा पठाउँदा अलिकता चाहिँ ढिलो चाहिँ हुन्छ अरू एप्लिकेसन भन्दा। किन ढिलो हुन्छ भने यो तपाईहरुकै सुरक्षाको लागि चाहिँ केही समय ढिलो भएको हो। तपाईहरुले पठाएको पैसा सही छ कि छैन, तपाईहरुले पठाएको पैसा सही मान्छेमा जाँदैछ कि छैन, यदि कसैले चोरी गरेर लिएको पैसा हो कि, अथवा यस्ता कुराहरू भेरिफिकेसन गर्नुपर्ने भएको हुँदा डी सेवाले आफै भेरिफाई गर्ने भएको हुँदाखेरि यो चाहिँ अलिकता थोरै अरूभन्दा थोरै ढिलो चाहिँ नेपालमा पुग्छ। यिनी कुराहरू चाहिँ तपाईहरुले थाहा पाउनु पर्यो। तपाईहरुको जस्तो एक दिन ढिला भए पनि पैसा सुरक्षितसँग तपाईहरुको घरमा पुग्नु पर्यो। यदि तपाईहरुले चाहिँ जस्तो पैसा तपाईको कुनै कारणवश अड्कियो भने डी सेवाको चाहिँ कस्टमर केयर नम्बर छ, त्यो कस्टमर नम्बरमा चाहिँ तपाईहरुले फोन गर्न सक्नुहुन्छ। जति बेला पनि तपाईहरुको चाहिँ फोन रिसिभ हुन्छ, तपाईहरुलाई समस्याको समाधान हुन्छ। यो चाहिँ डी सेवामा एउटा राम्रो पक्ष रहेको छ साथीहरू। यदि अन्य माध्यमबाट तपाईहरु चाहिँ पठाउनु भयो भने त्यति बेला तपाईहरुलाई समस्या पर्न सक्छ। त्यसैले पनि मैले तपाईहरुलाई चाहिँ डी सेवा प्रयोग गर्नुहोस्, डी सेवाबाट नेपाल पैसा पठाउनुहोस् भनिराखेको छु। र डी सेवा किन प्रयोग गर्नुहुन्छ, यो त पहिलो रेमिटान्सको लागि तपाईहरुले प्रयोग गर्नुभयो। र अर्को कुरा, डी सेवाबाट तपाईहरुले नेपालमा रिचार्ज गर्न सक्नुहुन्छ तपाईहरुका आफन्तहरूलाई, त्यो फिचर पनि डी सेवामा रहेको छ साथीहरू। र यस्तै विभिन्न किसिमका डी सेवामा फिचरहरू छन् जुन तपाई हामीले चाहिँ प्रयोग गर्न सक्छौँ, यसको फाइदा हामीले चाहिँ उठाउन सक्छौँ। जस्तै रिचार्ज गर्नु पर्यो नेपालमा, डी सेवाबाट तपाईँको रिचार्ज हुन्छ। यदि तपाईँहरू चाहिँ घर जाँदै हुनुहुन्छ, plane ticket, bus ticket, train ticket जस्ता सुविधाहरू पनि डी सेवामा रहेको छ। यदि तपाईँलाई जागिर चाहिएको छ, जागिर पनि डी सेवाबाट खोज्न सक्नुहुन्छ। तपाईँहरूसँग केवाइसी छैन, केवाइसी गर्न कहाँ जाने भनेर यदि तपाईँहरूलाई त्यो पनि समस्या छ भने डी सेवाको फाइन्ड एजेन्ट भन्ने एउटा चाहिँ अप्सन छ, त्यो अप्सनमा गएर तपाईँहरूले चाहिँ तपाईँको नजिकैको एजेन्टलाई फाइन्ड गर्न सक्नुहुन्छ र उहाँहरूसँग गएर तपाईँहरूले चाहिँ केवाइसी गर्न सक्नुहुन्छ। यदि तपाईँहरूसँग केवाइसी अलरेडी छ भने तपाईँहरूले चाहिँ डी सेवा एप्लिकेसन डाउनलोड गर्नु, रजिस्टर गर्नुहोस् र डी सेवामा आइएमई अथवा प्रभु मनी ट्रान्सफरबाट सिधै नेपालमा पैसा पठाउनुहोस्। तपाईँहरूलाई कहीँ जानु परेन, कुनै एजेन्टलाई खोज्नु परेन र तपाईँहरूको समय पनि बचत भयो र तपाईँहरू एकदम सुरक्षित तरिकाले पनि नेपालमा पैसा पठाउन सक्नुभयो र भोलि बिहान तपाईँलाई कुनै पनि खालको समस्या पनि हुँदैन। यो थियो साथीहरू, मैले तपाईँहरूलाई डी सेवा प्रयोग गर्नुहोस् भन्नुको चाहिँ मेन कारण। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, भिडियो जस्तो लाग्यो त्यस्तै आफ्नो प्रतिक्रिया दिनुहोला र डी सेवा सम्बन्धी कुनै पनि तपाईँहरूलाई त्यस्ता खालका जिज्ञासा छन्, तपाईँहरूले केही कुरा जान्न खोजिरहनु भएको छ भने तलको कमेन्ट बक्समा गएर एउटा कमेन्ट गर्नुहोला र तपाईँहरूलाई भिडियो एकदम जानकारीमूलक लाग्यो भने एउटा छोटो मिठो कमेन्ट गरेर अन्य साथीभाइलाई सेयर गर्न नबिर्सनुहोला। र तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन प्रेस गर्नुहोला, किनकि आउँदा दिनहरूमा यस्ता जानकारीमूलक भिडियोहरू मैले तपाईहरुमाझ लिएर आइरहेको छु।